यस वर्षको मनसुन यसै साताको अन्तिममा नेपाल प्रवेश गर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। मंगलबार भारतका आसपास केही भूभागहरूमा तथा भुटान र बङ्गलादेशका पूर्वी भूभागबाट मनसुन आइसकेकाले यही साताको अन्तिमतिर नेपाल प्रवेश गर्ने पूर्वानुमान गरिएको छ। नेपालको पूर्वी भूभागबाट मनसुन आगमन हुने सरदर मिति जुन 13 तारिक हो, तर फेरबदल र देखिएको मौसमी परिवर्तनका कारण यस वर्ष मनसुन सरदरभन्दा छिटो हुने देखिएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद डाक्टर गोविन्द झाले बताउनु भएको छ। यसै साताको अन्त्यसम्म नेपालको पूर्वी भूभागबाट मनसुन प्रवेश हुने सम्भावना छ। कहिलेकाहीँ मनसुनी वायु बग्दै नेपालतिर आउने क्रममा बीच बाटोमा केही दिन रोकिने गरे पनि यसै वर्ष यस्तो नदेखेकाले फेरबदल कन्डिसन भनिएको उहाँको भनाइ छ। कहाँ कति प्रतिशत वर्षाको सम्भावना छ त? जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधिमा वर्षा र गर्मी दुवै सरदरभन्दा बढी हुने प्रक्षेपण गरेको छ। विभागका अनुसार कर्णाली प्रदेशको पूर्वी भूभाग, लुम्बिनी प्रदेशको उत्तरी भूभाग र गण्डकी प्रदेशको अधिकांश भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको 55 देखि 65% सम्म रहेको छ। यसैगरी सुदूरपश्चिम प्रदेशको दक्षिणी भूभाग, लुम्बिनी प्रदेशको पश्चिमी भूभाग, गण्डकी प्रदेशको उत्तरी भूभाग, बागमती प्रदेश र कोशी प्रदेशको उत्तरी भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 45 देखि 55% सम्म छ। यसैगरी मध्य प्रदेशको पूर्वी भूभाग, दक्षिणी भूभागमा सरदरभन्दा वर्षा हुने 35 देखि 45% रहेको छ। देशका बाँकी भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35 देखि 45% रहेको विभागले बताएको छ। जुनदेखि सेप्टेम्बर महिनासम्मको अवधिलाई मनसुनको अवधि मानिन्छ। सामान्यतया नेपालमा जुन 13 तारिकदेखि मनसुन सुरु भएर अक्टोबर 2 तारिकमा बाहिरिन्छ। यो अवधिमा नेपालमा वर्षभरि हुने वर्षाको 80% वर्षा हुने गर्दछ। यसले बाढी, पहिरो, डुबान र कटानले जनधनको क्षति हुने गरेको बताइएको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागले यसपालिको मनसुनमा सामान्यभन्दा धेरै पानी पर्ने र क्षति पनि धेरै हुने बताएको छ। पानी धेरै परेपछि सहर गाउँ सबै ठाउँमा बाढी, पहिरो, डुबान जस्ता विपदको सम्भावना बढिरहेको छ। नेपालको भूगोल हेर्दा सहरहरू पहाड, मध्य पहाडी क्षेत्र र तराई क्षेत्र रहेका छन्। गाउँहरू हिमालदेखि तराईसम्म फैलिएका छन्। त्यसैले पानी परेपछि कहाँ कस्तो समस्या आउँछ भन्ने कुरा ठाउँ अनुसार फरक हुन्छ। जस्तै पहाड र हिमाली क्षेत्रमा पहिरोको जोखिम बढी हुन्छ। तराईमा डुबान र सहरमा पनि बाढी तथा नाली जाम भएर पानी थुप्रिने समस्या हुन सक्छ। त्यसैले बसेको ठाउँमा के कस्तो जोखिम हुन्छ भनेर पहिलेदेखि नै बुझ्नुपर्छ। त्यही अनुसार सुरक्षाका उपाय अपनाउनुपर्छ। सहरमा खोलामा आउने बाढीले धेरै असर पारिरहेको छ। खोला बगेको पानीसँगै आएको ढुङ्गा, माटो र बालुवाका कारण खोलाको सतहमाथि आइपुग्छ। यस्तै विकास निर्माणका क्रममा खोलाले बग्ने ठाउँ साँघुरो हुँदै गइरहेको छ। नयाँ संरचना बनाउँदा जमिनमा पानी सोसिने ठाउँ नै नछोडी सबै ढलान बनाइन्छ, ढुङ्गा छोपिन्छ, जसले गर्दा पानी जमिनभित्र जान पाउँदैन। यही कारण गर्दा थोरै पानी परे पनि सहरमा डुबान र बाढीको जोखिम भइरहन्छ। यस्तो अवस्थामा अघिल्लो वर्षभन्दा अझ बढी जोखिम देखिएको छ। मध्य पहाडहरू सहरहरू जस्तै काठमाडौँ, पोखरामा पानी परेपछि केही समयमै सडक डुब्छन्। खोलाका किनाराका बस्तीका नागरिकहरू पानी पस्ने खतरामा पुग्छन्। खोलाबाट बगेर आउने फोहोरले ढल, नाला र कुला थुप्रिन्छ, जसले गर्दा पानी बग्न सक्दैन। यस्तै विराटनगर, धनगढी, नेपालगञ्ज जस्ता तराईका सहरमा त झन् पानी थुप्रिने समस्या हुन्छ। त्यहाँ मनसुनको बेला भारी वर्षा हुँदा डुबानको जोखिम हुन्छ। मनसुनको बेला सहरमा बढी बाढी, पहिरो, डुबान र जमिन कटानले समस्या ल्याउँछ। यसले घर भत्किने, संरचनामा क्षति पुर्याउने, जनजीवन अस्तव्यस्त बनाउने गर्दछ। जोखिमबाट कसरी जोगिन सकिन्छ त? प्राकृतिक प्रकोपबाट जोगिनका लागि सबैभन्दा पहिले सजग हुन जरुरी छ। बाढी र पहिरो जस्ता जोखिमहरू कति पानी परिरहेपछि आउँछन् भन्न सक्छन् भन्ने कुरा वैज्ञानिक अध्ययनहरूले पहिल्यै देखाइसकेका छन्। यस्तो जानकारीलाई बेला बेलामा पढ्ने र सुन्ने र बुझ्ने बानी बसाल्नुपर्छ। प्रकोप आउनुभन्दा पहिले केही सङ्केतहरू देखिन्छन्, जस्तै पहिरो आउनु अघि जमिन गडबडाउने आवाज आउँछ। त्यस्तै बाढी आउनु अघि खोला नालाको पानी हिलो र धमिलो हुन्छ र पानीको बहाव अचानक बढ्छ। यस्ता सङ्केतहरू देखिएमा तत्काल सुरक्षित ठाउँतर्फ जानुपर्छ। प्राकृतिक प्रकोपलाई बुझ्न वैज्ञानिक सोच राख्न जरुरी छ। प्रकोप कस्तो हुन्छ, यसले के असर गर्छ भन्ने कुरालाई ध्यान दिनुपर्छ। यस वर्ष धेरै मनसुन हुने भएकाले बाढी र पहिरोको जोखिम पनि त्यत्तिकै रहेको छ।
जसले गर्दा धेरै जोखिम हुने भएकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेका छन्। यस वर्षको मनसुनमा सबभन्दा धेरै पानी पर्ने भएकाले धेरै सतर्कता अपनाउनु पर्ने आवश्यकता देखिएको छ। उसो त कति नागरिकहरू प्रभावित हुन्छन् भन्ने आकलन गर्न अहिले नै सरकार त्यसतर्फ लागि परेको छ।